अछामका गैर सरकारी संस्थाको उपस्थिति चौपट्टै छ। विभिन्न नाम र काममा गाउँ छिरेका यिनीहरूले काम भने सुक्को गरेका छैनन्। अछामको चौरपाटी गाउँपालिका 2 सोकटमा रहेको बागी खोला खानेपानी आयोजना निर्माण गरिदिने भन्दै ग्रामीण विकास ऊर्जा नामक कम्पनीले स्थानीयलाई ठगेर बेपत्ता भएको छ। बागी खोलाको पानी सौर्य ऊर्जा जडान गरी घर घरमा पुर्याउने भन्दै स्थानीयवासीलाई विभिन्न श्रमदान गर्न लगाएको ग्रामीण विकास ऊर्जा कम्पनीले निर्माण सामग्री पनि गाउँलेलाई खरिद गर्न लगाएको थियो। पानी पिउन पाइने भयो भन्ने आशामा अहोरात्र खटेका स्थानीयवासी पानी ट्याङ्की पनि आधा बनिसकेपछि संस्था विपत्ता हुँदा अहिले खिन्न बनेका छन्।
हामीले आफ्नै अहिलेसम्म ब्याज तिरेर राखेको छ त्यो पैसाको। अनि तपाईँको पहिलो किस्ता आउँछ भन्दा भन्दा अहिलेसम्म 4 वर्ष भयो कुनै सम्पर्कमै छैन। एउटा किस्त एउटा अस्ति भर्खर पत्र पाएको छ, त्यो 8 महिनापछि पत्र पुगेको छ एउटा। अब त्यो के अरे काठमाडौँबाट पत्र आयो भन्ने हिसाबको छ, त्यो पत्र म हजुरलाई देखाउँला। अनि सेतीबाट बालो बोकेर अब लगभग जनताले यति परिश्रम गरेको छ।
यति मात्र नभई सो ऊर्जा कम्पनीले आयोजनाको नाममा राष्ट्रिय वाणिज्य बैंक दिपायलमा खाता खोल्न समेत लगाएको थियो। गाउँलेकै लगानीमा निर्माण गर्ने भन्दै थप 27,000 पठाउन भनेपछि स्थानीय रकम नपठाउँदा कम्पनी काम त्यसै छाडेर बेपत्ता भएको स्थानीयवासीको भनाइ छ।
ब्याङ्कमा पनि खाता हामीले 5,000 रुपियाँको आफ्नै राष्ट्रिय वाणिज्य ब्याङ्कमा दियो। फेरि पनि अझ कति 27,000 रुपियाँ हाम्रो खातामा हालिदियो भनेर एउटा त्यो एउटा सनसाइन एउटा कम्पनी छ सर होइन, त्यसले भनेको थियो।
हजुर।
पानीको लागि भौतारिँदै आएका सोकटका जनतालाई ग्रामीण विकास ऊर्जा कम्पनीले देखाएको आशाले थप निराश बनाएको छ। ग्रामीण विकास ऊर्जा कम्पनी मात्र नभई अन्य विभिन्न गैर सरकारी संस्थाले पनि अछामका जनतालाई ठगी खाने माध्यम बनाउँदै आएका छन्। यसतर्फ स्थानीय प्रशासनले ध्यान नदिए अछामको गरिबी र अभावबाट अन्य धेरैले थप खेल्ने अवसर पाउने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।